नमस्कार साथीहरू, आज श्रावण 12 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा बन्दीपुरको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। आज साताको दोस्रो दिन पनि नेप्से इन्डेक्स 4.46 अङ्कले घट्दै कारोबार रकम पनि हिजोको भन्दा घट्दै 4 अरब 42 करोडभन्दा माथिको पर्दै आज पनि नेप्से इन्डेक्स रातै भएर बन्द भएको छ। जुलाईको महिना सिजनको महिनामा पनि बजार निरन्तर रूपमा घटिराखेको छ। बजारमा कुनै चार्मिङै छैन। बजार यति सुस्त किन हुँदैछ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? जबकि सरकारका अर्थमन्त्री, नियामक निकायले नेपालको शेयर बजारलाई एसियाकै दोस्रो उत्कृष्ट शेयर बजार बनाउनेछौँ भनेर बोलिराखेका छन्, तर किन लगानीकर्ताले पत्ताउँदै छैनन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको बन्दीपुर केबल कार लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीको वर्तमान टेक्निकल अवस्था के छ, यो कम्पनी कुन ब्रोकरले किन्दैछ र कुन ब्रोकरले सेल गर्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। हामीले जुम लाइभ कार्यक्रम सञ्चालन गर्ने भनेको समय व्यवस्थापन गर्न नभ्याएर यही शुक्रबारबाट श्रावण 15 गतेदेखि मात्र सञ्चालन गर्ने योजना बनाउँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ जुमबाट शेयर बजारका फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरू लिन चाहनुहुन्छ भने तपाईँहरू हाम्रो ब्यानरमा उल्लेख गरिएको landline number, mobile number, WhatsApp, Viber, Messenger, TikTok मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू फेरि न्युट्रलबाट फियरमा जाने हुन् कि जस्तो अवस्था देखाउँदैछ। 40 भन्दा तल जानु भएन, 40 भन्दा फेरि तल गयो भने बजारमा एकदमै लगानीकर्ताहरू डराउने अवस्था सिर्जना हुन सक्छ भन्ने कुरा यहाँ जानकारी गराइसकेपछि आज पनि नेप्से इन्डेक्स 0.17 प्रतिशतले घट्दै 2700को मनोवैज्ञानिक रेखाभन्दा तल झर्दै 2696.67 अङ्कमा आएर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्। ब्याङ्किङ सेक्टर बढ्यो कि सप्लाई आइहाल्छ। आज ब्याङ्किङ सेक्टर घटेको रहेछ, ट्रेडिङ सेक्टर हरियो रहेछ, होटल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर घट्दा हाइड्रो पावर र फाइनान्स बढेको रहेछ, micro finance, non life, life, manufacturing, other mutual fund, investment sector आज घटेको रहेछ। हामीले आज होटल एन्ड टुरिज्म सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। आज पनि टप गेनरमा एभरेस्ट कलर लिमिटेड छ, यो फन्ड छ, त्यसै गरी फन्ड छ, वाइ यो एमएचएल भन्ने छ, फन्ड छ, त्यसै गरी यो सृजनशील छ, अर्को साङ्गाड हाइड्रो लिमिटेड छ, फन्ड छ, एसएमएचएल भन्ने छ, सुपरमादी, र अर्को चाहिँ कालिन्चोक हाइड्रो पावर कम्पनी लिमिटेड आज टप गेनरमा रहेछन्। टप लुजरमा कुथेली बुखेरी, त्यसै गरी fund DLBS fund, Himalayan Everest promoter debenture, त्यसै गरी यो पञ्चकन्या फन्ड, धेरैजसो आज फन्डहरू टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा सेन्ट्रल फाइनान्स छ, रिडी छ, एसओएचएल छ, Global IME Bank, Reliance Spinning Mills, AKGCL, NRN, KBL, SAIL, corporate लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। आज कमर्सियल ब्याङ्कको कारोबार स्वाट्टै घटेर 66 करोडमा सीमित भएको रहेछ। म्यानुफ्याक्चरिङ, फाइनान्स, डेभलपमेन्ट, इन्भेस्टमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने भूमिकामा एकदमै लार्ज क्यापको यो commercial bank, Global IME Bank रहेछ। एसओएचएल, बिबिसी, एसबिएल, एसएआइएल लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने एनआरआइसी, रिलायन्स स्पिनिङ, एचआरएल, एसबिआई लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। सेक्टर सिफ्टबाट हेर्दाखेरि आज चाहिँ trading, hotel and tourism, hydro power सेक्टरतिर लगानीकर्ता सिफ्ट भएको अवस्था देख्न सकिन्छ। आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई खेलाउँदा जम्मा दुईवटा ब्रोकरको मात्र आज सेलिङ रहेछ, बाँकी आठवटा ब्रोकरको बाइङ रहेछ। यसको अर्थ आज व्यापक रूपमा बजारलाई घटाएर रोकाएर उठाइएको हो कि जस्तो अवस्था ब्रोकर फ्लोर सिटबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। 58 लिडिङ नम्बर 1 ब्रोकरको पनि आज बाइङ छ भने नेप्सेलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा आज 4.65 अङ्कले इन्डेक्स घटेर बन्द भएको छ। एउटा ह्याम्बर प्रकृतिको रेड क्यान्डल फर्मेसन भएको छ। र हामीले क्यान्डलस्टिक प्याटर्नमा के पढ्छौँ भन्दाखेरि बटममा सपोर्टमा आएर जस्तोसुकै कलरको क्यान्डल बने तापनि त्यो सपोर्टमा बनेको छ, माथि टाउको र तल पुच्छर भएको, माथि रियल बडी र तल लोवर स्याडो भएको क्यान्डल सपोर्टमा बनेको छ भने त्यो ह्याम्बर हो। रेड भए पनि ग्रिन भए पनि त्यो ह्याम्बर हो, त्यसले चाहिँ बजारलाई रिभर्स गर्न सक्छ भनेर पढ्छौँ। अहिले सपोर्ट जोनमै छ, 2650देखि 2710 त मजबुत सपोर्ट छ। किन सपोर्ट मान्यो भन्दा यहाँ सपोर्ट लिएको थियो, यहाँ सपोर्ट लिएको थियो, यहाँ सपोर्ट लिएको थियो, यता रेसिस्टेन्ट थियो, यता रेसिस्टेन्ट थियो, एकदम मजबुत छ। त्यही लेभलमा आएर आज मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। अब यो क्यान्डल ह्याम्बर हो कि होइन भन्ने कुराको भेरिफिकेसन भोलिको क्यान्डलले गर्छ। भ्यालिड हो कि होइन यो ह्याम्बर भनेर भोलिको क्यान्डल कम्तीमा 38.2% भन्दा माथि 2708.20मा 38.2% रहेछ, कम्तीमा 2710तिर भोल्युमसहित मजबुत बुलिस क्यान्डलसहित क्लोजिङ दियो भने बजारले बल्ल प्याटर्न चेन्ज गर्यो है साथीहरू। अब बजारले प्याटर्न चेन्ज गर्यो, यहाँसम्म एउटा हाई लगायो अनि हायर लो बनाएर अब हायर हाई बनाउन जान सक्छ भनेर भन्न सकिन्छ। यस्तो अवस्था भयो भने यहाँबाट निरन्तर रूपमा डाउन ट्रेन्ड, डाउन ट्रेन्डको डाउन ट्रेन्ड, डाउन ट्रेन्डको डाउन ट्रेन्ड भएर यो लेभलमा आइसकेपछि बजार 2600 2546.69मा आइसकेपछि एउटा र्याली समात्दै कति पुग्यो? 2754मा पुग्यो। करिब 200 अङ्कभन्दा बढीले नेप्से इन्डेक्स बढ्यो। अनि यो बढिसकेपछि यो हाईभन्दा माथि हायर हाई बनायो, हायर हाई बनायो नि त। अब यसले के बनाउन खोज्दैछ कि जस्तो लाग्दछ भने हायर लो बनाएर क्यारेक्टर चेन्ज गरेर प्याटर्न चेन्ज गरेर अगाडि बढ्न पो खोजेको हो कि जस्तो हामीलाई लाग्दछ। अब प्याटर्न चेन्ज गरेर अगाडि बढ्ने हो भने भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दिन पर्यो। यदि भोलि रेड क्यान्डल आयो भने खतरा, रेड क्यान्डल भोलि रेड क्यान्डल आयो भने आज 2680सम्म त आजै झरिया छ, 2675 भन्दा तल गयो भने त फेरि बजार कहाँ आउँछ भन्दाखेरि यहाँ एउटा माइनर सपोर्ट हुन्छ, यही हो आउने, यही 2600कै लाइनमा आउने हो, 2575देखि 2610कै लाइनमा आउने हो। तर आशा गरौँ सरकार, नियामक निकाय, स्वयं अर्थमन्त्री हिजो धितोपत्र बोर्डमा गएर धितोपत्र बोर्डका कर्मचारीहरूसँग छलफल गरेर के हुँदैछ बजार विकास र विस्तारको लागि के हुँदैछ भनेर जिज्ञासा राखेको न्युजहरू आउँदै थियो, तर बजार नेगेटिभमा जाँदैछ। त्यस्तो न्युज आउँदा त पहिला पहिला त बजार त बुलिस ब्रेकआउट गर्दै पुरै सर्किट हान्दै अगाडि बढ्थ्यो, अलि त पोजिटिभ न्युज आयो कि बजार घटिरहेछ। यसको अर्थ लगानीकर्ताले अब गफ होइन काम खोजेका छन्। गफमा के भनिँदैछ, हाम्रो नेपालको सेयर बजारलाई अबको 10 वर्षमा एसियाकै टप सेकेन्ड स्टक मार्केट बनाउने भनेर गफ गरिँदैछ। ए बाबा, गफ होइन कि अब काम गर्नुहोस् के काम। काम धितोपत्र बोर्डले के के गर्ने हो, राष्ट्र ब्याङ्कले सेयर बजारसँग सम्बन्धित कस्ता नीतिहरू बनाइदिने हो, नेप्सेले के के काम गर्ने हो, अर्थ मन्त्रालयले के गर्ने हो, सरकारले कस्तो भूमिका खेल्ने हो, ब्रोकरहरूले के काम गर्ने हो, ब्रोकरहरूको भूमिका के हो र लगानीकर्ताहरूले के गर्ने हो, यो कुरालाई विभाजन गरेर, कामको विभाजन गरेर फास्ट ट्र्याकबाट सुरुमा के के एकदम फास्ट तरिकाले काम गर्न सकिन्छ ती काम गरौँ न साथी हो, गफ होइन। अब लगानीकर्ताले गफमा विश्वास गर्न छोडेछन् भन्ने कुरा त हिजो आजको घटाइबाटै देख्नुभयो। स्वयं अर्थमन्त्री गएर धितोपत्र बोर्डसँग के हुँदैछ भनेर जिज्ञासा राख्दा पनि बजार नेगेटिभ छ। लगानीकर्ताले पत्ताउँदै पत्ताइराखेका छन्। किन भन्दा पहिले लगानीकर्ताको घाँटी निचोर्ने काम अहिलेको अर्थमन्त्री सरकारले गर्यो, ट्याक्स बढाइदिएर। अनि कुरा गरेर कुरा पत्ताउनेवाला छैनन्। अब कुराले चुरो मर्नेवाला छैन। त्यसकारण फास्ट ट्र्याकबाट एसियाकै दोस्रो टप स्टक मार्केट बनाउने हो भने तीव्र गतिमा एकदमै फास्ट ट्र्याकबाट काम सुरु गर्नु पर्यो, ती कामहरूको विभाजन गर्नु पर्यो र यसरी बजारको विश्लेषण गर्ने विश्लेषकहरू जो जो हुनुहुन्छ, मैले यो भिडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीलाई सर्टिफाइड गर्नु पर्यो। जसले पनि विश्लेषण गर्ने भयो कि यहाँ सर्टिफाइड गर्नु पर्यो। हामीलाई यो तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ भनेर लाइसेन्स दिनु पर्यो, अनलाइन परीक्षा लिएर लाइसेन्सको व्यवस्था गर्नु पर्यो। अनि बल्ल बजारमा चाहिँ रियुमर फैलाएर बजार घटाउने बढाउने, बजारमा अस्थिरता सिर्जना गर्ने काम बन्द हुन्छ कि? म तयार छु है साथीहरू, सर्टिफाइड हुनलाई म तयार छु। म सर्टिफाइड हुन सकिनँ भने यो काम छोडिदिन्छु, यो धर्का कोर्ने काम छोडिदिन्छु। त्यसकारण धितोपत्र बोर्डले यो कुरामा पनि ध्यान दिनु पर्यो। इन्टरनेसनल प्र्याक्टिस छ, स्टक मार्केटको एनालाइसिस गर्नको लागि सर्टिफिकेटको लाइसेन्सको व्यवस्था छ। खोइ यहाँ त जसले जे विश्लेषण गरे पनि हुन्छ, आफू अनुकूल विश्लेषण गरे पनि हुन्छ, जता जे गरे पनि हुन्छ। त्यो कुरालाई व्यवस्थित गर्नु पर्यो। धितोपत्र बोर्डले अब आउने नीति तथा कार्यक्रम ऐन नियममा यो कुरालाई समेट्नु पर्यो। नीति तथा कार्यक्रम त आइसक्यो क्यारे, जुन नियम परिवर्तन हुँदैछ, विनियम परिवर्तन हुँदैछ, नियमावली परिवर्तन हुँदैछ, त्यो नियमावलीमा बजारको विश्लेषण गर्ने विश्लेषकलाई लाइसेन्सको व्यवस्था गर्नुपर्ने भनेर लेखेर लाइसेन्सको व्यवस्थाको लागि अगाडि बढ्नु पर्यो, सर्टिफाइड गर्नु पर्यो, एनालाइजर्सहरूलाई सर्टिफाइड गर्नुपर्ने व्यवस्था राख्नु पर्यो भनेर म यो भिडियो मार्फत माग गर्न चाहन्छु। अब बजारले चाहिँ प्याटर्न चेन्ज गरेर अगाडि बढ्न खोजेको हो भने यो हाईलाई त तोड्नु पर्यो नि त। अब माथि जाँदा त 2780देखि 2810को हाईलाई तोडेर यो 2900को लाइनमा जानु पर्यो। बजार हायर हाई बनाउन खोजेको हो भने ल मानौ यसलाई वेब 1 मानियो, ल यहाँबाट यहाँसम्म जुन 200 लाइनको 200को एउटा र्यालीसम्म थियो त्यसलाई वेब 1 मानियो, ल मान्नुहोस् एकछिनको लागि। अहिलेको करेक्सन वेब 2 मानियो, करेक्टिभ वेब 2 मानियो भने अब वेब थर्ड जान त वेब 1 भन्दा लेन्दी हुनुपर्छ भनेर हामीले पढ्छौँ। एलिट वेबबाट वेब थर्डको डिस्टेन्स चाहिँ वेब 1को भन्दा लामो हुन्छ भनेर पढ्छौँ। त्यसको अर्थ योभन्दा त माथि जानु पऱ्यो नि त, कम्तीमा 2930देखि 2970 त जानु पऱ्यो नि त भन्ने हाम्रो विश्लेषण रह्यो। अब सपोर्ट यही हो, यही सपोर्टभन्दा तल गयो भने फेरि यतै हो झर्ने। भोलि आशा गरौँ भोलि 2710 भन्दा माथि बुलिस क्यान्डल सहित भोल्युम सहित बन्द दियो भने प्याटर्न चेन्ज भयो, अब हायर लो कम्प्लिट गरेर अब हायर हाई बनाउनलाई बजार अगाडि बढ्यो भनेर कन्फर्मेसन गर्न सकिन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब भोल्युमबाट अहिले हेरौँला, भोल्युम सुपर ट्रेनबाट ठिक छ, तपाईँको यो पिभोटबाट, पिभोट अहिले देखिरहेको छैन, 200 दिनको मुभिङ यो एभरेजिङ लाइनमा चाहिँ आज सपोर्ट लियो। इन्ट्राडेमा त तल गएको थियो, 200 दिनको मुभिङ एभरेज लाइनभन्दा तल गयो बजार भने खतरा, यो चाहिँ एकदमै ख्याल गर्नु होला। अहिलेसम्म यो क्यान्डलले पनि 200मा सपोर्ट गर्यो, आजको क्यान्डल पनि इन्ट्राडेमा तल गए तापनि क्लोजिङ चाहिँ माथि नै दियो। 2687.83मा 200 दिनको मुभिङ एभरेज लाइन छ, त्योभन्दा माथि बजार टिक्दासम्म हामी सुरक्षित छौँ है भन्न सकिन्छ। त्योभन्दा तल गयो भने फेरि बजार यतै हो है साथी हो, यो कुरालाई एकदम ध्यान दिनु होला। इएमए 200 दिनको लाइनभन्दा तल गयो आज बजार। इएमए 200 दिनको लाइन 2700मा छ, 2696.67मा बजारले क्लोजिङ दियो। इएमएले त डेन्जर देखाइदियो। अब मुभिङ एभरेजको आशा गरौँ। यस्तो अवस्था यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। चुक्लो होइन, यो नेप्से ट्रेडिङको सपोर्ट 2677, रेसिस्टेन्स चाहिँ 2754मा देखायो। अब यो हाईलाई आधार मान्यो, 2801, 2879तिर यसले देखाउँदैछ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार अब यसले हायर हाई बनायो, हामीले भन्यौँ यो लो बनाएपछि एउटा हायर हाई त बनायो नि त, यो हाईभन्दा यो माथि भयो। अब यो लो भन्दा यो लो माथि भएर प्याटर्न चेन्ज गर्न खोजेको हो भने भोलिको क्यान्डल के हुनु पर्यो, 2675 भन्दा माथि नै क्लोजिङ दिनु पर्यो, कम्तीमा 2710तिर गएर क्लोजिङ दिनु पर्यो, अनि बल्ल प्याटर्न चेन्ज गरेर higher high higher low higher high higher low बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। डाउ थ्योरीबाट हायर हाई बनायो, अब हायर लो बनाउन खोजेको हो कि जस्तो देखिन्छ। स्मार्ट मनी कन्सेप्टबाट एउटा पैसा सेलिङ आउँछ भनेको छ। यस्तो अवस्था आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गरेर देखिन्छ भने यदि तपाईँहरूले कुन पोर्टल लिने होला विश्लेषणको लागि भनेर सोच्दै विचार्दै हुनुहुन्छ भने हामीले विभिन्न पोर्टलहरू कोड मार्फत तपाईँलाई उपलब्ध गराएर आइराखेका छौँ। तपाईँलाई विभिन्न अप्सन दिइराखेका छौँ। मार्केटमा धेरै यस्ता पोर्टलहरू छन्, तपाईँले किन्ने अप्सन हामीले कोड मार्फत तपाईँलाई छुटमा उपलब्ध गराएका छौँ। यदि तपाईँले यो नेप्से ट्रेडिङ भन्ने लिन खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर यस्ता लिएर काम छैन, तपाईँको लागि 29,979को इयरली प्याकेज एकदमै राम्रो हो, इलाइट भन्ने, यसमा धेरै फिचरहरू छन्। त्यसमा पनि हाम्रो कोड हान्नुहोस् न, हाम्रो कोड के हान्नुहोस् भने आरएजे राजु POUDEL हान्नुहोस् त, अनि एप्लाइड कोड गर्नुहोस् त, कति पाउनुहुन्छ, 7,500 छुट पाउनुहुन्छ। 29,979को तपाईँले पाउनुहुन्छ 22,479मा। ई सेवा कनेक्ट आइपिएसबाट पैसा तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्डबाट हिजो नै बजारले नेगेटिभ देखाएको थियो, इएमए 5 डेजभन्दा हिजो क्रस गरेको थियो। आज इएमए 5 डेजलाई के गरिदियो, रेसिस्टेन्ट बनाइदियो हेर्नुहोस् त। त्यही भएर भोलि बजार कम्तीमा कतिमा बन्द हुनुपर्छ भन्दा 2705 भन्दा माथि, 2710 भन्दा माथि बन्द भयो भने एकदमै सुरक्षित हुन्छ बजार। होइन भोलि पनि नेगेटिभ क्यान्डल आयो भने फेरि आउने हो 2650-55तिर मिडिल ब्यान्डमा आउन सक्छ भोलि पनि नेगेटिभ क्यान्डल आयो भने। त्यसकारण ब्यान्डबाट हेर्दाखेरि ब्यान्ड माथितिर फोकिराखेको छ, ब्यान्डको फोकाइ चाहिँ अब हाइली भोलाटिलिटी चाहिँ अप ट्रेन्डमा हुन्छ कि जस्तो अवस्था देखिन्छ, तर क्यान्डलहरू नेगेटिभ बनिरहेछन्। यता आज स्वाटै भोल्युम घट्यो, हिजो सेलिङको भोल्युम 6 अरब 8 करोडको थियो, आज भोल्युम एभरेज भोल्युमभन्दा तल झरेर 4 अरब 42 करोडको भोल्युम परेको छ। इन्डेक्स थोरै अङ्कले घटेको छ, भोल्युम धेरै अङ्कले घटेको छ। इन्डेक्स घट्दाखेरि भोल्युम घट्नु राम्रो मानिन्छ, एकदमै राम्रो मानिन्छ, तर एभरेज भोल्युमभन्दा तल घट्यो। यसबाट लगानीकर्ताहरू अब बेच्न बन्द गरे कि भन्ने बुझिन्छ। एम प्याटर्न बनाएर झरेको छ फेरि यो आरएसआईले। एउटा अलि छड्किन त खोजेको थियो, अब 50को न्युट्रल जोनतिरबाट फर्किन्छ कि भनेर आशा गरौँ। 54.11मा आज बन्द दिएको छ। यता चाहिँ तपाईँको एमएसिडी लाइनको बार हिजोको भन्दा आज झन् छोटो बनेको छ, तर सिग्नल लाइन अझै माथि जाँदैछ है। -3.67मा सिग्नल लाइन, 9.11मा चाहिँ एमएसिडी लाइन छ भने हिस्टोग्राम बार कतिमा छ? 12.78 चाहिँ प्लसमा छ। यसरी हेर्दाखेरि भोलि बजार पोजिटिभ भएर अगाडि बढ्यो, हिस्टोग्राम बार ग्रिन आयो, यहाँबाट फेरि एमएसिडी लाइन ठडियो, सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि गयो भने भोलि ट्रेन्ड प्याटर्न चेन्ज गर्यो भनेर भन्न सकिन्छ। स्टोक्यास्टिक आरएसआईलाई बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ, महत्त्वपूर्ण कुरा भयो। किनभने आज फर्क्यो, तल झऱ्यो, फर्क्यो भनेको तल झऱ्यो। 88.70 र 87.23मा एकदमै नजिक आयो, रातो र यो निलो एकदम नजिक भयो। भोलि बेरिस क्रसओभर गर्यो भने खतरा। अर्को चाहिँ मनी फ्लोबाट हेर्दाखेरि त्यति सप्लाई आज बजारमा छैन, यो एकदमै न्युट्रलमा छ। डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस माथि जाँदैछ, डिएमआई प्लस तल आउँदैछ, प्लस सँगै एडिएक्सको लाइन पनि तल झर्दैछ। जबसम्म एडिएक्सको लाइन घुमेर प्लससँग माथि जान्न तबसम्म ट्रेन्ड चेन्ज हुन्न, डाउन ट्रेनबाट अप ट्रेन बजार जान्न भनेर हामीले भनिराखेका छौँ। यस्तो अवस्था आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। बजार चाहिँ महत्त्वपूर्ण पोइन्टमा पुगेको छ। अब भोलिको क्यान्डल 200 दिनको मुभिङ एभरेज लाइनभन्दा तल झऱ्यो भने खतरा, मिड इलेभेनसम्म आउन सक्ने सम्भावना भयो। 200 दिनको मुभिङ एभरेज लाइनभन्दा माथि नै टिक्न सफल भयो, इन्ट्राडेमा खसे पनि क्लोजिङमा माथि नै टिक्न सफल भयो भने अब जान्छ कि प्याटर्न चेन्ज गर्छ कि क्यारेक्टर चेन्ज गर्छ कि भनेर भन्न सकिने आधार रहन्छ भन्ने कुरा हाम्रो आजको एनालाइसिसको कन्क्लुजन रह्यो। अब कुरा सबको सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। यदि तपाईँहरू आफै निर्णय गर्न सक्ने बन्नुहुन्छ भने हाम्रो तालिममा आउनु सुरु हुँदैछ, जुम तालिम। अनि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। AI chart, technical chart subscribe गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो कोड स्टक गुरु भन्ने कोड हालेर जानुहोस्। 40-40% छुट पाइराख्नु भएको छ अहिले केही समयको लागि भन्ने कुरा यहाँबाट राखिसकेपछि आज हामीले बन्दीपुर तपाईँले अनुरोध गर्दै हुनुहुन्थ्यो। बन्दीपुरको यो थर्ड क्वार्टरको रिपोर्ट आइसकेको छैन, थर्ड क्वार्टर होइन फोर्थ क्वार्टरको रिपोर्ट आएको छैन। थर्ड क्वार्टरको रिपोर्ट त्यति राम्रो छैन। पेड अप क्यापिटल 2 अरब 83 करोड, अहिले 58.61 लाख यसको चाहिँ पब्लिक सेयर छ। त्यसमा पनि स्थानीयलाई दिएको, कर्मचारीलाई दिएको सेयर इन्क्लुडिङ होला। यस्तो अवस्था यसको फन्डामेन्टल छ भने आज कसले किन्यो भनेर हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आज 70ले र 58ले किनेको रहेछ, 22.2% फेरि 58ले बेचेको रहेछ। किन र बेच लगभग बराबर छ, 51को सेल रहेछ, 70ले अलिक बढी किनेको रहेछ। आज चाहिँ 3697 किता बाई, 5173 सेल र म्याचिङ 11,561 सेल र म्याचिङकै किता बढी रहेछ। ब्लकमा कारोबार छैन भन्नुको अर्थ अपरेटर छैन यो कम्पनीमा अहिले। आज चाहिँ 70 नम्बर ब्रोकरले 5.22 के किनेको रहेछ, 51 र 47ले बेचेको रहेछ। बाई धेरै सेल कम छ आज। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा सेलै रहेछ, 42को बाई रहन्छ। यस्तो अवस्था यसको फन्डामेन्टल र ब्रोकर एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि सुकुल भन्ने पोर्टलले उपलब्ध गराएका विभिन्न प्रकारका यो पोर्टफोलियो इन्टेलिजेन्स अनि मार्केट इन्टेलिजेन्स मध्ये तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यी थोरै दिनका लागि भएका यी प्याकेजहरू त्यति राम्रो छैन साथी हो। तपाईँहरूको लागि सबभन्दा प्याकेज भनेको एकदमै बेस्ट प्याकेज भनेको तपाईँले इयरली प्याकेज लिने हो। यो मन्थली क्वार्टरली लिएर काम छैन। है क्वार्टरली लिएर के काम, यो 14,979को क्वार्टरली लिएर 28,479को क्वार्टरली लिएर के काम, इयरली लिनुहोस्। ल प्लेटिनियम प्लसको लिने हो क्वार्टरली भने तपाईँ यहाँ जानुहोस्, यहाँ जानुहोस् के, अनि हाम्रो कोड हान्नुहोस् RAJUGURU हान्नुहोस् त, कतिमा पाउनुहुन्छ? 28,479को 25% छुटसहित 21,374मा पाउनुहुन्छ। कतिजनाले सेयर गर्न पाउनुहुन्छ त्यहीँ देखाइसकेको थियो। तर यो कति दिनको लागि हो त भन्दा 6 महिनाको लागि हो, इयरली हाफ इयरली रहेछ यो। र ई सेवा आइपिएस कनेक्ट आइपिएसबाट तपाईँले यसको पैसा तिर्न सक्नुहुन्छ। हाफ इयरली पनि रहन्छ, 90 दिनको लागि मात्रै यो, 90 दिन। यस्ता प्याकेजहरू यसले उपलब्ध गराएको छ। यी प्याकेजमध्ये जुनसुकै प्याकेज दिँदा पनि हाम्रो कोड हान्नुभयो भने क्वार्टरली हाफ इयरलीको लिन चाहनुहुन्छ भने प्लेटिनियम प्लसमा कति रहेछ 53,979, यसमा कोड हान्दा हाम्रो 25% छुट पाउनुहुन्छ भन्ने कुरा यो बारेमा जानकारी गराइसकेपछि अब आज हामीले होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भनेर जानकारी गराउनु। आज होटल एन्ड टुरिज्म सेक्टरमा मजाको स्पिनिङ टप क्यान्डल बनेको छ, माथि अप्पर स्याडो लोवर स्याडो र बिचमा रियल बडी भएको, यो पनि सपोर्ट जोनमा आएर कुन सपोर्टमा आएको रहेछ त भन्दाखेरि एसएमएमए 100 डेजको सपोर्ट लाइनमा सपोर्ट लिएर उठ्न खोजेको रहेछ। यहाँ पनि सपोर्ट आज पनि इन्ट्राडेमा तल गए पनि क्लोजिङ माथि नै दिएर रहेछ। अब यहाँबाट होटल एन्ड टुरिज्म सेक्टर उठ्यो भने कहाँ जान्छ त भन्दा 7820देखि 7975सम्म जान सक्छ। तल आउँदा यही लाइन के हुन्छ भन्दा सपोर्ट हुन्छ। आज जिआइएलबी बाई लिस्टमा रहेछ, किन बाई लिस्टमा देखायो भन्दा यहाँबाट उठेको रहेछ। अझ आइजिआई बाई लिस्टमा छ, किन भन्दा 435देखि 450मा बाई गर, तल गएर के भन्छ भन्दा यो रेन्जमा बाई गर, यो रेन्जमा बेच, रिस्क रिवार्ड रेसियो यति हुन्छ भनेर भन्दैछ। यस्ता कुराहरू तपाईँले कति कुन के कम्पनी बाईमा छ, कुन कम्पनी सेलमा छ, सेलका कम्पनी घट्दै घट्दै गइराखेका छन्, बाईका कम्पनीहरू पनि थोरै छन् भनेपछि अब बजार यहाँभन्दा तल जान्न कि भनेर आशा गरौँ। यदि तपाईँले एआई चार्ट, मेरो लगानीको एनालाइटिक्स या यो चाहिँ न्युज लेटर यो सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हान्नुहोस्, क्यापिटलमा हान्नुहोस्, नो स्पेस, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि बन्दीपुर केबल कार जुन हाई 1233 चुमिसकेपछि या ट्विजर बटम दुईटा क्यान्डलले लगाइसकेपछि क्लोजिङ पनि इक्वल क्लोजिङ 720 बटम 733 क्लोजिङ 720 बटम 733 क्लोजिङ भइसकेपछि मजाले र्याली समात्दै कहाँ पुगेको थियो भन्दा 1233। जुन बेला हामीले हेरियो ट्विजर बटम बनाउँदा भिडियो बनाएका थियौँ, हाम्रो भिडियो युट्युबमा, त्यस पछाडि फेसबुकमा, टिकटकमा हुनसक्छ, हेर्न सक्नुहुन्छ कसरी बढेको थियो भनेर, कसरी यो क्यान्डललाई भ्यालिड गरेको थियो। त्यहाँबाट र्याली समातेको त्यो स्टकले डाउन ट्रेन्डको र्याली समात्यो, lower high lower low lower high lower low lower high lower low बनाउँदै यसले कतिसम्मको लो बनाउन आएछ त भन्दाखेरि 635सम्मको लो लगाएर एउटा र्याली समातेर फेरि कहाँ पुग्यो त भन्दा 795सम्म पुग्यो, करिब 150 अङ्कले बढ्यो। त्यस पछाडि फेरि एउटा रेड क्यान्डल आयो, हिजो 33 अङ्कको रेड क्यान्डल, आज चाहिँ spinning top candle, spinning top होइन doji candle, long leg doji, त्यो पनि नो बाई के अरे आज चाहिँ बायर र सेलर कसैले पनि जितेनन्। यसको चाहिँ आज बढाइ पनि भएन घटाइ पनि भएन, तर ग्रिन क्यान्डल बन्यो। कस्तो ग्रिन बन्यो त भन्दा डोजी, त्यो पनि सपोर्ट जोनमा आयो। 720देखि 755मा हामीले सपोर्ट जोन देखेका छौँ अबको लागि। किन भन्दा यहाँ यो ट्विजर बटम र इक्वल क्लोजिङ बनाउने बेलाको जुन एउटा सपोर्ट जोन थियो त्यही जोनमा अहिले यसले चाहिँ माथि गइसकेपछि त्यही सपोर्ट लिन खोजेको छ। किन भन्दा यो क्यान्डल, आजको क्यान्डल, यो रेड क्यान्डल यहीँ बनिराखेका छन्। अब योभन्दा तल गयो, 720 भन्दा तल गयो त फेरि 635देखि 670मै हो। यहाँबाट उठ्यो, भोलि यो डोजी क्यान्डल भ्यालिड भयो, सपोर्टको डोजी क्यान्डल भ्यालिड भयो, भोलि 741 भन्दा माथि क्लोजिङ दियो भने तपाईँहरू फेरि कहाँसम्म जान सक्छ भन्दा 825देखि 865सम्मको र्याली यसले समात्न सक्छ। अहिलेलाई 720देखि 755को एउटा लेभल के छ भन्दा रेसिस्टेन्स जोन छ। यस्तो अवस्था यो बन्दीपुर केबल कारको देखिन्छ। यहाँबाट ब्रेकआउट गरेपछि बल्ल यसको 825देखि 865, जुन यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यो लेभल भनेको 38.2% पनि। अनि त्यसलाई ब्रेकआउट गर्यो भने मात्रै R2 भनेको कहाँ हो त भन्दाखेरि R3 भनौँ 935देखि 975, र तल झऱ्यो भने स्ट्रङ सपोर्ट भनेको 635देखि 670 हो भन्ने कुरा मैले यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। आज भोल्युम छ तर एकदमै न्यून भोल्युम छ, एभरेज भोल्युमभन्दा तलको भोल्युम छ। सुपर ट्रेनले यहाँ बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। अब सुपर ट्रेनको लाइन पनि त्यहीँ छ, त्यो सपोर्टको काम गर्छ। तपाईँको पिभोटले देखाइराखेको छैन। इएमए 50 दिनलाई रेसिस्टेन्स बनाएको रहेछ। यहाँबाट जब यसले बेरिस क्रसओभर गर्यो त्यस यता लगातार यो चाहिँ रेसिस्टेन्स बनिराखेको छ, रेसिस्टेन्स रेसिस्टेन्स बनिरहेको छ। अब यसले भोलि कम्तीमा 768 भन्दा माथि क्लोजिङ दियो भने, 776 75 भन्दा माथि क्लोजिङ दियो भने बल्ल 825देखि 865सम्म यसको र्याली हुन सक्ने सम्भावना रहन्छ। चुकुलको रेसिस्टेन्स कहाँ छ? 861 पहिलो, 910 दोस्रो देखिन्छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि lower high lower low lower high lower low बनाइराखेको छ। अब प्याटर्न चेन्ज गरेर हायर हाई हायर लो बनाउनु पर्यो। यस्तो अवस्था यो बन्दीपुर केबल कारको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, होटल एन्ड टुरिज्म सेक्टरको अवस्था र बन्दीपुर केबल कारको फन्डामेन्टल, ब्रोकर एनालाइसिस र टेक्निकल एनालाइसिसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरेको भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही लाभार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, टिकटकमा आउनुहोस्, टिकटकमा आएर हामीलाई फलो गर्नुहोस्। टिकटकमा हामीले विभिन्न भिडियो क्लिपहरू बनाएर पोस्ट गरिराखेका हुन्छौँ। हेर्नुहोस् यहाँ यस्ता भिडियो क्लिपहरू बनाउँदै पोस्ट गर्दै गरेका हुन्छौँ। त्यस्तै गरी हामीसँग फेसबुकमा आएर फेसबुकबाटै कुरा गर्न चाहनुहुन्छ, फेसबुकबाट केही फाइदा लिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँ आएर फलो गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।